हो दर्शकबिन, महादेजीले धेरै षड्यन्त्रपूर्वक कान्छीलाई जेल पुर्याएका छन्। आखिर सागर सहर गएको मौका छोपेर गाउँ समाज मिलेर महादेजी पनि त्यो पैसाको लोभ र लालचमा परेर कान्छीलाई बेहोस पारेर सँगै सुतेको सागरले भेटेपछि सागरमाथि पनि धेरै झुटो कुराहरू बोलेर कान्छीलाई आखिर जेल पठाए। सागरले महादे र कान्छीलाई सँगै सुतेको देखेपछि सागरले हतार हतार कान्छीलाई उठाउँछन्। हुन त कान्छीको त के नै गल्ती छ र। महादेजीले सागर सहर गएको मौका छोपेर कान्छीलाई दुधमा बेहोस बनाउने औषधि मिसाएर कान्छीलाई खुवाएको हुन्छ। कान्छीलाई थाहा हुँदैन। हुन त कान्छीले एक गुर्की दुध पिएपछि लगातार टोयलेट लाग्ने र त्यसपछि टोयलेट लागेर फेरि आएपछि कान्छीले ती बचेको दुध सबै खान्छिन्। त्यसपछि दुवैजना कान्छी बेहोस हुन्छन् र त्यसपछि महादेले सुताउँछन् कान्छीलाई सँगै। त्यसपछि सागर उता सहरबाट आएर सागरले देख्छन् र कान्छीलाई उठाइरहेका हुन्छन्। कान्छु, तिमी किन यसरी यो अवस्थामा तिमीलाई देखिरहेको छु? होइन, तिमीले के गरेको यो? कान्छु उठ न उठ भनेर सागरले उठाइरहेका हुन्छन् कान्छीलाई। त्यसपछि कान्छी अत्तिएर उठिरहेकी हुन्छन्। होइन बुढा, म त यो अवस्थामा कसरी आइपुगेछु, मेरो त कुनै गल्ती छैन, मलाई त केही थाहा छैन बुढा भनेर कान्छी रुँदै बकानिँदै भनिरहेकी हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, होइन महादेजी, तपाईँले यो के गर्नुभएको, के सब गर्नुभएको, यो मेरो श्रीमतीमाथि यसरी किन यस्तो व्यवहार गर्दै हुनुहुन्छ तपाईँले भनेर भनिरहेका हुन्छन्। महादेले भनिरहेका हुन्छन्, होइन सागर सर, म त तपाईँको श्रीमतीसँग सुत्ने रहर त थिएन, तर तपाईँको श्रीमतीले नै मलाई मेरो श्रीमान सहर जानुभएको छ, तपाईँसँग नसुतेको त धेरै भयो, सँगै सुतौँ न है भनेर पो म त उहाँसँग सुतेको हुँ त। म त्यतिकै जबरजस्ती म सुतेको होइन नि सागर सर भनेपछि सागरले कान्छीलाई भनिरहेका हुन्छन्, होइन कान्छी, तिमीले के गरेको यो, होइन के गर्न खोजिरहेको भनिरहेकै बेला कान्छीले भनिरहेकी हुन्छन्, बुढा मलाई त केही थाहा छैन, म त बेहोस भएको थिएँ, अब यो अवस्थामा म कसरी आएँ मलाई पनि थाहा छैन, मेरो कुनै गल्ती छैन बुढा, मलाई माफ गर्नुहोला भनिरहेका हुन्छन्। त्यसपछि सागरले महादेलाई धेरै कुराहरू सोध्छन्। त्यसपछि महादेले भन्छन्, मेरो पनि कुनै गल्ती छैन, तपाईँको श्रीमतीले नै मलाई सँगै सुतौँ भनेर सुतेको हो र गाउँ समाजलाई पनि सबै कुरा थाहा छ, म गाउँ समाज बोलाएर लिएर आउँछु नि भनिरहेका हुन्छन्। उता मानेले भने पुलिसहरूलाई पनि सँगै रेडी बनाइसकेका हुन्छन्, पुलिसहरूलाई तयार पारिरहेका हुन्छन्। महादे उता पुगेपछि महादेले गाउँ समाज अनि पुलिस लिएर आउँछन् र कान्छीलाई पक्रेर, कान्छीकै दोष निकालेर कान्छीलाई पक्रेर लिएर जान्छन् पुलिस चौकीमा। सागर सरले भनिरहेका हुन्छन्, मेरो बुढीलाई नलग्नुहोस् न, कुनै पनि गल्ती छैन, उसको मात्रै गल्ती छैन, उसँगै सुत्नेको पनि त गल्ती छ नि, उसलाई किन नलग्नु भएको, किन हतकडे नलाउनु भएको, खालि मेरो श्रीमतीकै मात्रै गल्ती के भयो, के गरेको छ र भनेर भनिरहेका हुन्छन्। के गल्ती गरिसक्यो भने पनि म उसलाई स्वीकार्छु, तर तपाईँहरूले नलानुहोस् भनिरहेका हुन्छन्। तर पुलिसहरूले पनि हुँदैन, यसले गल्ती गरेकै छ, जसरी पनि लिएर जानुपर्छ हामीले भनेर लिएर जान्छन्। र त्यतिकैमा सागर त्यहाँबाट उठेर कान्छीलाई कान्छु कान्छु नलग्नुहोस् न नलग्नुहोस् भनेर भनिरहेकै बेला आफ्नो छोरी पनि आइपुग्छिन्। मामु मामु के भयो तपाईँलाई मेरो मामुलाई नलग्नुहोस् न भनिरहेका हुन्छन्। पुलिसहरूसँग बिन्ती बिसाइरहेकी हुन्छन्। तर पुलिसहरूले चाहिँ नानी तिम्रो मम्मीलाई त जसरी पनि लानै पर्छ, तिमी बस है भनेर सबैले पुलिसहरूले कान्छीलाई लिएर जान्छन्। र उता कान्छीको आमाले भने कान्छा खाली घरबाट आमालाई यता जान्छु उता जान्छु पनि नभनिकन घरबाट निस्किरहेका हुन्छन्। र कान्छीको आमाले सोधिरहेकी हुन्छन्, होइन कान्छा तिमी कहाँ जाँदैछौ, कता जान्छौ आज भोलि? यता जान्छु पनि भन्दैनौ, उता जान्छु पनि भन्दैनौ, होइन आजभोलि किन यस्तो भएका छौ, किन बिग्रिन थालेका छौ? तिम्रो बुवा नभएर होला तिमीले मलाई पत्याउन छोडेको होइन भनेर कान्छीको आमाले भनिरहेकी हुन्छन्। हुन त आफ्नो छोराछोरीप्रति छोराछोरीहरू ठुलो भए पनि उमेर पुगे पनि सानै देखिन्छ भन्छन्। हुन त हो, आफ्नो छोराछोरीलाई यति दुःख गरेर हुर्काएको आमा बुवाले आफ्नो छोराछोरीप्रति माया, छोराछोरीहरूको मन ढुङ्गा मुढा माथि भन्थे, बुढाबुढीको मन छोराछोरीमाथि भन्छन्। त्यही त होला वास्तवमा यो कथाले पनि त्यस्तै त्यस्तै कुराहरू बताइरहेका हुन्छन्। हुन त कान्छीको आमाले आफ्नो छोराछोरीहरू नराम्रो नबिग्रियोस् भनेर भनिरहेका हुन्छन्, तर कान्छाले त्यो आफ्नो माया प्रेम जालमा फसेपछि त्यो कुराहरू सम्झिरहेका हुँदैनन्। र त्यतिकैमा कान्छीको दाजु र भाउजू पनि त्यहीँ चिन्ता लिएर बसिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको आमाले भनिरहेकी हुन्छन्, ए ठुले, कान्छा कहाँ जाँदो रहेछ, कान्छालाई खोज्न जाऊ न भनेर कोसँग भेट्दो रहेछ हेर्न जाऊ भनेपछि ठुले पनि त्यहाँबाट जान्छन्। र कान्छीको आमाले भनिरहेकी हुन्छन्, चन्दु बुहारी यता आऊ न, यता आऊ, अब तिमी एक्लै त्यहाँ किन के गरेर बस्छौ, यहाँ मसँग आऊ, यहाँ कुरा गरौँ भनेर भन्छन्। त्यसपछि कान्छीको आमाले आफ्नो बुहारीलाई सोधिरहेकी हुन्छन्, होइन चन्दु, तिमीहरू आज हस्पिटल गएर आएदेखि किन तिमीहरू झोक्रिएर बसिरहेका छौ, तनाव लिएर बसिरहेका छौ, के भयो तिमीहरूलाई भनिरहेकी हुन्छन्। होइन आमा, केही भएको छैन, केही भएको छैन भनेर भन्छन्। त्यसपछि आमा म तपाईँलाई चिया पकाएर ल्याइदिन्छु है, तपाईँ बस्दै गर्नुहोस् भनिरहेकी हुन्छन्। त्यसपछि चिया पकाएर तताएर कान्छीको भाउजूले लिएर आउँछिन् र कान्छीको आमालाई दिन्छन्। उता माने र माधेजी भने जङ्गलमा बसेर पैसा बाँडफाँड गरिरहेका हुन्छन्। शान्ता र महादेलाई पैसा दिन्छन्। मानेले महादेलाई पैसा दिन्छन्। त्यसपछि शान्तालाई पैसा दिन्छन्। महादेजीले भने पैसा गनेर, होइन मैले भनेको जति त पैसै भएन नि, दिनु भएन नि भनिरहेका हुन्छन्। त्यतिकैमा मानेले भनिरहेका हुन्छन्, अहिले मेरो अलिकति काम पनि छ, अलि पछि दिउँला, अहिले यति लिइराख, यतिले काम चलिहाल्छ नि भनिरहेका हुन्छन्। र त्यसपछि त्यहाँबाट सबै काम कुरो मिलाएर महादेजी भने, होइन मेरो त कहीँ जाने बाटो पनि छैन माने काका, मलाई एउटा तपाईँको घरमा बस्नु पर्यो भनेर भनिरहेका हुन्छन् महादेले। त्यतिकैमा मानेले भनिरहेका हुन्छन्, ए भइहाल्छ नि, किन चिन्ता लिनु बस्ने ठाउँको लागि, त्यहाँ पनि मेरो घर छ, त्यहाँ पनि मेरो घर छ, त्यहाँ पनि छ, किन चिन्ता लिन्छौ, 3-4वटा मेरो घर छ, तिमी गोठमा बस्छौ कि घरमा बस्छौ कि कहाँ बस्छौ, तिमी चिन्ता लिँदै नल्याउ न भनिरहेका हुन्छन्। त्यसपछि त्यहाँबाट सबैजना छुट्छ। सागरले भने कान्छीको लागि खानाहरू तयार बनाएर कान्छीको आफ्नो छोरी र आफूले खाइरहेका हुन्छन्। कान्छीको छोरीलाई खुवाइरहेका हुन्छन् सागरले। त्यसपछि कान्छीको छोरीले भनिरहेकी हुन्छन्, बाबा तपाईँ पनि खानुहोस् न, मलाई मात्रै खानु दिनुहुन्छ, तपाईँले खानु भएन भने म पनि खाँदिनँ बाबा, र आमा मामा मामु पनि हुनुहुन्न, तपाईँले खानु भएन भने म कहाँ खान्छु र बाबा, तपाईँ पनि खानुहोस् भनेर एकअर्का बिचमा छोरीले बाबालाई खुवाउने, बाबाले छोरीलाई खुवाउने गरिरहेका हुन्छन्। र त्यसपछि आफ्नो श्रीमती कान्छीको लागि खाना लिएर प्रहरी चौकी जेलतिर जान्छन् र जेलमा गएपछि कान्छीको छोरी र कान्छी भने भेट हुन्छ र एकअर्काबीच अँगालो हालेर रुन थाल्छन्। मामु मामु जाउँ घर जाउँ न घर जाउँ भनिरहेकी हुन्छन्। तर कान्छीलाई भने त्यहाँबाट जेलबाट छुट्नको लागि अब कति समय लाग्छ होला केही टुङ्गो छैन। र यता सागरले खाना ल्याएको सागरलाई खाना चाख्न लगाएर मात्र कान्छीलाई दिएका हुन्छन्। र उता कान्छीसँगै कान्छीले पहिला सहयोग गरेको दुईजना केटीहरू पनि सँगै कान्छीसँगै हुन्छन् र एकअर्काबीच कुरा गरिरहेका हुन्छन्। होइन दिदी, तपाईँलाई के भयो आज यहाँ आउनुभयो भनेर सोधिरहेका हुन्छन्। खै बहिनी, मैले त केही गल्ती गरेकै थिएन, मलाई यहाँ ल्याएर राख्यो भनिरहेकी हुन्छन्। होइन, मैले त तिमीहरूलाई चिनेन नि भनेर कान्छीले भनिरहेकी हुन्छन्। र ती दुईजनाले भनिरहेका हुन्छन्, पहिला तपाईँलाई हामीलाई दुःख पर्दाखेरि हामीलाई पैसा सहयोग गर्नुभएको थियो नि, हामी हो त्यही हो हामीहरू भनेर भन्छन्। त्यसपछि कान्छीले ए हो भनेर भन्छन्। त्यसपछि त्यहाँबाट सागर र कान्छीको छोरी भने घरमा आइपुग्छन्। घरमा आइपुगेपछि झोक्रिएर बसिरहेका हुन्छन्, सोचेर बसिरहेका हुन्छन्। त्यतिकैमा एकजना गाउँको मान्छे आएर सागरलाई भनिरहेका हुन्छन्, सागर भाइ, सागर भाइ, किन चिन्ता लिएर बस्नुभएको? कान्छीलाई जेल लग्यो भनेर चिन्ता लिनुभएको? चिन्ता नलिनुहोस्, मैले कान्छीलाई छुट्याउनको लागि मैले सब प्रमाणहरू तयार पारेर मैले लिएर आएको छु। अब चाँडै नै हामी कान्छीलाई छुट्याएर लिएर आउनेछौँ भनेर सागरलाई भनिरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अब कान्छी के पक्कै छुटाएर लिएर आउँछन् होला ती एकजना गाउँको मान्छेले? के सत्य बोलेको छ होला त त्यसले? र अब कान्छी छुट्यो भने अब के माधे र माने जेल जान्छन् होला त? के हुन्छ होला त दर्शकबिन? त्यो जानकारी अर्कै एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त।